व्रजे वसन्तं नवनीतचौरं गोपाङ्गनानां च दुकूलचौरम् अनेकजन्मार्जितपापचौरं चौराग्रगण्यं पुरुषं नमामि। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मिलितं येन तस्मै श्री गुरवे नमः। नारायण हरिशरणम। समादरणीय सज्जनहरू, हामी नियमित रूपमा पुरुषोत्तम मास महात्म्यको कथा प्रवचनलाई श्रवण गरिरहेका छौँ। आज हामी 23औं अध्यायमा प्रवेश गर्दैछौँ, जहाँ दृढधन्वाका बारेमा वाल्मीकि मुनिले पूर्वजन्मका वृत्तान्त सहित पूजनका विधिका बारेमा चर्चा गर्नुभएको छ। र अब पुरुषोत्तम महिनाको कसरी पूजा गर्नु अनि त्यसपछि पुरुषोत्तम भगवानको सेवा आराधना गर्दा के खानु के नखानु भन्ने सम्बन्धका कुरालाई चर्चा भयो। अब 23औं अध्यायमा आएर राजाले सोध्नु भएको छ कि हे गुरुदेव, अब म योभन्दा बाहेकको म सेवा मैले के के गर्नु पर्दछ त? अतिथि सेवाको पनि बडो महिमा छ भनिएको छ, त्यसको बारेमा पनि भनिदिनुहोस्। तब दृढधन्वाका कुरालाई सुनेर नारायण मुनि नारदजीलाई भन्नुहुन्छ, यसरी सोधिएको प्रश्नको जवाबमा वाल्मीकि मुनिले अब भन्न लाग्नुभयो। के भन्नुहुन्छ भनेदेखि वाल्मीकि मुनि भन्नुहुन्छ, शृणुष्व राजशार्दूल कथां पाप प्रणाशिनीं ता याम श्रुत्वा विलयं याति पापम पञ्चविधं महत्। यो जुन कुरा तिमीलाई म भन्दैछु, यसलाई सुन्नाले बडे बडे प्रकारका पञ्च उग्र महापापहरू जो रहेका छन्, यी पाँचवटै पापहरूबाट हामी छुट्न सक्दछौँ। ती कुराहरू म वर्णन गर्दैछु, सुन। विशेष गरेर अतिथि सेवा र दीपदानको बडो महिमा छ यो पुरुषोत्तम महिनामा। घरमा आएका कोही अतिथि हुनुहोस्, गुरुजन हुनुहोस्, आचार्य हुनुहोस्, आएका व्यक्तिलाई कहिले पनि रित्तो मुख पठाउनु हुँदैन, यो सत्य कुरा हो। र त्यति मात्रै होइन, यो बेलामा त भोजन गराएर बिदा गर्नु अथवा आफूले सकेको आफ्नो योग्यताले दिएको जो चिज छ त्यो प्रदान गर्नु नै पर्दछ। एउटा प्रसङ्ग सुन। उहिले कुनै सौभाग्य नाम गरेको नगरमा अत्यन्त सत्यवादी, असाध्यै बुद्धिमान, बडा सुरवीर चित्रबाहु भन्ने नामले विख्यात राजा थिए। ती राजा सहनशील, समस्त धर्म जान्ने, शील स्वभाव स्वरूप दयाले युक्त तथा ब्राह्मणहरूका भक्त अनि भगवानका भक्त एवं भगवानका कथा सुन्नमा लागि परेका हुनुहुन्थ्यो। अनि असाध्यै अब उत्तम पशु तथा पुत्रहरूले भरिपूर्ण रहनुभएको कुबेर समान थियो। उहाँको चन्द्रकला उहाँकी पत्नी थिइन्, अति राम्रा गुणले युक्त हुनुहुन्थ्यो। राजा पृथ्वीको बडो दिव्यताका साथ भोग गरिरहनु भएको थियो। श्रीकृष्ण भगवानलाई छोडेर ती राजा अरू देवतालाई जान्दै जान्दैनथे। एक दिन यानि कुनै दिन पृथ्वीका ती पति राजा चित्रबाहु टाढाबाट आएका मुनिहरूमा श्रेष्ठ ती अगस्त्य मुनिलाई देख्नुभयो उहाँले अनि लम्बसार परेर दण्डवत गर्नुभयो, किनभने गुरुहरू आउँदा ढोग्नु पर्दछ, मैले अस्ति पनि भनिसकेँ योभन्दा अगाडि। अनि हात जोडी विनयले मुनिलाई सोध्नुभयो, भन्न लाग्नुभयो कि हे गुरुवर, हजुर आउनुभयो, मेरो जन्म सफल भयो, मेरो दिन सफल भयो, मेरो राज्य सफल भयो। आज स्वयं भगवान कृष्णचन्द्रका जो अनुगामी हुनुहुन्छ, अनुयायी हुनुहुन्छ, सेवक हुनुहुन्छ, उहाँ हजुर मेरो घरमा पाल्नुभयो, म पापहरूका समूहबाट छुटेँ र तपाईँलाई मैले नदिने वस्तु केही छैन, किनकि वैष्णवलाई दिएको यानि समर्पण गरिएको वस्तु मेरु पर्वत जत्रै हुन्छ। अर्थात् कसैलाई दिइएको दान छ भनेदेखि त्यो खेर जाँदैन, त्यसमाथि पनि सत्पात्र होस्, ब्राह्मण होस्, वैष्णव होस्, अति उत्तम भनिएको छ। त त्यो वास्तवमा त्यो दिन बेकार हो जो वेदमा पारङ्गतहरू भएकाहरूले भन्दछन्, जो कोही ब्राह्मणहरू भगवान विष्णुका भक्तहरू जो हुन्छन् उनलाई दान गर्दैनन्, लुकाउँदछन्। वाणी, मन, शरीर, कर्मले तिनीहरूको सम्मान सत्कार गर्नुपर्दछ भनी मलाई गर्गले, गौतमले, सुमन्तुले पनि भन्नुभएको छ। त अगस्त्यजी भन्नुहुन्छ, हे चित्रबाहु, हे भाग्यमानी राजन, यतिखेर तिमी अत्यन्त धन्य छौ, यी प्रजाहरू पनि धन्य छन्, तिमीले भक्तहरूको रक्षा गरेका छौ। जुन राज्यको राजा वैष्णव छैन अथवा भगवान विष्णुको भक्त छैन, त्यसमा त बस्नु पनि योग्य छैन भनेर भनिएको छ। वास्तवमा भन्ने हो भने जहाँ भगवानका नामको, भगवानका कीर्तनको अनादर हुन्छ, त्यहाँ बसेर केही औचित्य छैन भनिएको छ। तो यस्तो प्रकारले जस्तो प्रकारले निरक्षर भएको भट्टाचार्य, पटक्कै नपढेको ब्राह्मण जस्तो निन्द्य हुन्छ, अब जान्दैन केही, गुरु मानेर मात्रै के गर्नु। त्यस्तै प्रकारले यदि हेरौँ, जस्तो प्रकारले दशमीले बित्दा एकादशी बेकार बताइएको छ, त्यस्तै गरेर भक्तहरू नभएको राज्य बेकार छ। जस्तो प्रकारले सम्मान योग्य नभएको व्यक्तिको सम्मान गरिँदा राज्यमा बस्न योग्य छैन, त्यस्तै भक्तहरू नरहँदा पनि बस्न योग्य रहँदैन। तो हे राजन चित्रबाहु, आज मैले तिमीलाई जो देखेँ त्यसले मेरो आँखा सफल भएका छन्। आज भगवानका बारेमा जो बोल्न साथ बोल्न पाएँ त्यो मेरो वाणी सफल भएको छ। अगस्त्य मुनिले भन्नुभयो, हे कल्याणी, सधैँभरि तिमी सौभाग्यवती रहनु, पति सेवामा रहनु। यस्तो प्रकारले आशीर्वाद दिनुभएका अगस्त्य मुनिलाई चित्रबाहु राजाले फेरि सोधे, हे गुरुवर, हे विप्रेन्द्र, मैले के त्यस्तो पुण्य गरेको थिएँ यतिखेर यस्तो यो विपुल लक्ष्मी ऐश्वर्य मैले प्राप्त गरेको छु। यो अकण्टक यानि कुनै शत्रु नभएको राज्य मलाई कसरी प्राप्त भयो? यस्तै पतिव्रता पत्नी मलाई कसरी प्राप्त भयो? हे ब्राह्मण श्रेष्ठ, यो सबै वृत्तान्त मलाई बताइदिनुहोस्, म हजुरको शरणमा परेको छु। यस्तो प्रार्थना गर्नुहुन्छ। यस्ता प्रकारले राजाले आग्रह गरिसकेपछि ती मुनिश्रेष्ठ अगस्त्य मुनिले एकाग्रचित्त भएर बडो सावधानीपूर्वक राजा चित्रबाहुलाई भन्न लाग्नुभयो, हे राजन, मैले तिम्रा पूर्वजन्मका सारा चरित्र देखिसकेँ। आज म त्यो सब पुरानो कुरालाई, इतिहासलाई वृत्तान्तका साथ भन्दैछु, सुन। अब पूर्वजन्मको कुरा भन्न लाग्नुभयो अगस्त्य ऋषिले और भन्नुहुन्छ, तिमी पूर्वजन्ममा चमत्कारपुरमा प्राणीहरूको हत्यामा लागि परेका निपुण शिकारी मणिग्रीव नाम गरेका थियौ। तिमी त्यतिखेर ईश्वरलाई पटक्कै नमान्ने, अति वेदशास्त्रलाई नमान्ने नास्तिक थियौ, एकदमै दुष्ट चालचलन भएका, सधैँ अरूका स्त्रीहरूलाई घिसार्ने, उद्दण्डता गर्ने, शिष्टाचार नभएको लण्ठदास थियो। जो यो अहिले तिम्रो भार्या चाहिँ पूर्वजन्ममा सुन्दरी नाम गरेको तिम्रै स्त्री थिए। यो त्यतिखेर पनि कर्म मनले पतिले के अरे वचनले पतिको सेवामा लागि परिरहन्थेन। पतिव्रता भाग्यमानी धर्मात्मा मनकारी यसले त्यतिखेर तिम्रो उप कहिले पनि दुष्ट भावना गरिन। तिमी दुष्ट थियौ, तर तिम्रो पतिले त्यति हुँदाखेरि पनि तिम्रो साथ छोडिनन्। अत्यन्तै पाप कर्म गर्ने तिमीलाई त्यतिखेर आफ्ना जातिकाहरूले बन्धुबान्धवहरूले पनि त्यागिदिए, किनभने तिमी बसेर दुःखै मात्र दिइरहन्थ्यौ। तिम्रा कर्मले क्रुद्ध भएका राजाले राम्रा राम्रा धनहरू पनि हरिलिए, बचेखुचेको झिटी ज्याम्जा जो थियो त्यो दाजुभाइले लिए। अब सोझीसाझी पतिव्रता मन खिन्न भएर त्यही पनि तिमीलाई त्यागिनन् र सुनसान बसमा तिमीहरू वनमा तिमीहरू बस्नको लागि गयौ। वनमा बस्न गएपछि उहाँ अनेक थरीका प्राणीहरू मारेर जीविका निर्वाह गर्दथ्यौ। मणिग्रीव कुनै दिन मृगको मासु खाने इच्छाले धनु उठाएर यानि लिएर धेरै नै सर्प र मृगहरूले भरिएको वनमा जाँदो भयो। मान्छेको नामोनिशान नभएको त्यस जङ्गलका बीचमा उग्रदेव नाम गरेका विख्यात भएका कुनै महामुनि दिग्भ्रम भएर अर्थात् कता जाने भन्ने थाहा नपाएर अलमल्ल पर्नुभयो। यस्तैमा सूर्यको प्रतापले, त्यो तापले, घामले दिनको ठिक बीचमा पुगेपछि भोक प्यासले तडपिएर बीचमै बाटोमै पछारिए। त्यो देखेर दुवै दम्पति, अब यद्यपि त्यो मणिग्रीव त साह्रै दुष्ट थियो, तैपनि उसलाई दया लागेर आयो। उसकी पत्नीले पनि अनि दया गरिन्। अनि त्यसपछि जुन ठाउँमा होस आएर आश्चर्य माने, अब ती एकछिन पछाडि उग्रदेवको पनि होस आयो अनि म कहाँ आइपुगेँ भनेर हेर्दछन्। त्यो नारायण मुनि भन्नुहुन्छ, अनि मणिग्रीवले ती ब्राह्मणलाई भने कि यो अत्यन्त सुन्दर तलाउ हो, यहाँ पद्मिनीको फुलको सुगन्धले जल शीतल छ। हे ब्राह्मण देवता, त्यहाँ त्यस शीतल जलमा नुहाएर अनि दिनको पहिलो भागमा गर्नुपर्ने कामहरू गरिसकेर फल भक्षण गर्नुहोस्, फल लिनुहोस्, तपाईँ उठ्नुहोस्, विश्राम गर्नुहोस् भनेर सेवा गर्नुभएको छ। अगस्त्यले भने तपाईँ थकाइ मेटिएको होसमा ती प्यासले व्याकुल भएका उग्रदेव ब्राह्मणले मणिग्रीवको वचन सुनेर जुरुक्क उठे। अनि हे चित्रबाहु, मणिग्रीवको पाखुरामा समातेर तलाउको तटमा गएर बरको ठुलो रुखले शोभिएको त्यस तलाउको तटमा बसे। अनि आफ्नो विश्राम आदि सकेर नित्यकर्म गरिसकेर वासुदेवको पूजा गरे। त्यसपछि देवताहरूलाई पितृहरूलाई तर्पणहरू दिए। त्यसपछि पुनः बरको फेदमा आएर बस्नुभएको छ। अनि मणिग्रीवले अर्थात् मणिग्रीवका दम्पतिले मुनिलाई ढोगिदिए। मणिग्रीवले भने, हे ब्राह्मण, मेरै उद्धार गर्नका लागि तपाईँ आज वनमा आउनु भएको हो। त्यही हुनाले अब मेरा समस्त यो कति जन्मका पापले होलान्, तपाईँको दर्शन मैले आज पाउन त पाएँ, तर मेरा सबै चिज हरिएका छन्। त्यही हुनाले अब हामी के गर्न सक्छौँ? तब यति भनेका मणिग्रीवले आफ्नै प्रियालाई भने, ऐ सुन्दरी, जो जो पाकेका चिजहरू छन् त्यो चाँडो ल्याऊ, ढिला नगर। तब ब्राह्मणले त्यो चिजलाई स्वीकार गर्नुभएको छ अनि आफ्ना स्वामीका वचन सुनेर उनले पनि लिएर आइन्। हे ब्राह्मण, यो फललाई स्वीकार गर्नुहोस् भनेर भने। उग्रदेवले भने, म तिमीहरूलाई चिन्दिनँ, तिमीहरू को हौ, आफ्नो परिचय त देऊ पहिला। तब मणिग्रीवले भने, हे ब्राह्मण श्रेष्ठ, आफ्ना जनहरूले आफ्ना जाति बिरादरीले त्यागिएको म मणिग्रीव नाम गरेको व्यक्ति हुँ। मणिग्रीव नाम गरेको म शूद्र हुँ। यस्ता प्रकारले त्यो शूद्रको वचन सुनेर उग्रदेव ब्राह्मणले फलाहार गरे, फलहरू खाए अनि पानी पनि पिए। त्यसपछि ती ब्राह्मणलाई सुखपूर्वक आनन्दपूर्वक बसेको देखेर उग्रदेव ब्राह्मणका चरण कमलमा आफ्नो चरणलाई आफ्नो काखमा राखेर निरन्तर सेवा गरिरहनुभयो। मणिग्रीवले भने, हे मुनिश्रेष्ठ, तपाईँ को हुनुहुन्छ र कहाँ जान हिँड्नुभयो? तब उग्रदेव भन्नुहुन्छ, म ब्राह्मण हुँ, प्रयाग जानको लागि हिँडेको, बाटोमा लडेँ, भन तिमीहरूलाई म के दिउँ? तब तिमीहरूले चाहन्छौ भने म तिमीहरूको दुःखलाई पनि हटाइदिन्छु। अगस्त्यले भन्नुभयो, उग्रदेव ब्राह्मणको यस्तो प्रकारको मायाले भरिएको वचन सुनेर सामने यानी स्त्रीका साथै रहेर मुनीश्वरलाई बिन्ती बिसाउँदै आफ्नो दरिद्रता रूपी सागरबाट पार पाउने इच्छाले सबै कुरा बेली विस्तार लाएर भन्ने भयो भन्ने सम्मको कथालाई यो 23औं अध्यायमा वर्णन गरिएको छ। सज्जनहरू, हामी निरन्तर कथाका प्रसङ्गमा छौँ। यो पुरुषोत्तममास_महात्म्यको कथा प्रसङ्गलाई हामीले सुनिरहेका छौँ। तो अतिथि सत्कारको के महिमा छ त? अब यति गरिसकेपछि उसले के पुण्य प्राप्त गरौँ, योभन्दा अगाडिका प्रसङ्गमा हामी अवश्य श्रवण गर्ने नै छौँ। हस्त नारायण कृष्णार्पणमस्तु।